शङ्का गरिरहेको छ यहाँ चाहिँ कसलाई छोडिएला कसैले भनेर। ए हजुर, यो फुली फुकालेर अहिले भएर फालिदिन्छु, यो कुरो त धेरै वर्ष अगाडि टेलिभिजनमा भने मान्छे हो म। म अहिले पनि कसैका दबाब प्रभाव हेर्नु भएको छ त म यहाँ आएको आज 6 महिना भयो। 6 महिनामा के मेरो पर्फर्मेन्स त्यस्तै छ? हजुरहरूले सोचिरहेको जस्तो मैले केही केही गर्नै सकेको छैन यहाँ, त्यस्तो लाग्छ हजुरहरूले। म आजको दिनमा यो जिल्ला प्रहरी कार्यालय छोडिदिन्छु भाइ, म छोडिदिन्छु। होइन भने मैले आफूले गर्नुपर्ने मेरो कर्तव्य मेरो बलबुताले भ्याएसम्म, मेरो बुद्धिले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म, मेरो यहाँको प्रहरी कर्मचारीलाई मैले चाहिँ मेरो नियन्त्रणमा राखेर चाहिँ मैले चाहिँ मेरो आफ्नो प्रयास गरेकै छु। र यो घटनामा पनि त्यो केटालाईसम्म ल्याएर चाहिँ 3जना मान्छे उहाँले जाहेर दिनुभएको छ। अन्यत्र लाएर बुझ्दै जाँदाखेरि के हो त, केटा बहराइच पुगेछ, इन्डियाको बहराइच पुगेछ केटा हिजै होइन, हिजो बिहान पैसा छ भने चाहिँ हिजै बहराइचबाट ल्याएर चाहिँ हिजो ल्याएर हिजो बेलुका कस्टडीमा ल्याएर थुनिसकेको छ हजुर। अनि प्रहरीले काम गरिरहेको छैन, अनि हामीले काम गरेनौँ। मैले भने नि, मैले पहिल्यै यहाँलाई क्षमा याचना गर्दै मैले के भनिरहेको छु भने मैले त्यो नानीलाई म जिउँदो बनाउन सक्दिनँ, बाँकी अब हुनुपर्ने काम कारबाहीमा नेपाल प्रहरीबाट गर्न सक्ने सबै हुन्छ। हामीलाई थाहा भयो नि त यो कोसँग रहेछ भने त फलाना मान्छेसँग लिभिङ टुगेदरमा बसेको रहेछ भने हामीलाई थाहा भयो नि त। थाहा भएपछि अब हामीले त्यो मान्छेलाई खोज्नुपर्ने भयो नि त। अब हामीलाई के भयो, घटनास्थल यहाँनिर छ, त्यो नानी भयो नि त रानी तलाउमा हो, घटनास्थल यहाँनिर छ, त्यो मान्छेको घर यहाँनिर छ भनेपछि त अब यो घर पनि हेर्नु पऱ्यो नि त। यो घरमा पनि त अब यो मान्छेको त संलग्नता हुन सक्ने भयो, भित्रै मारेर ल्याएर फालेको छ कि यो मान्छेको के हो संलग्नता भनिसके पछाडि तत्काल त्यहाँ प्रहरीले गएर चाहिँ त्यो घरमा पनि खानतलासी गरियो, के हो अवस्था भनेर हेरियो र घरमा भएको मान्छेलाई सबैलाई नियन्त्रण लिएर आइयो। त्यो घरमा उसको केटाको आमा थियो, त्यो घरमा उसको दिदी थियो, त्यो घरमा उसको एउटा सानो भाइ छ, एउटा सानो बहिनी छ, त्यो भनेको अन्डर एजका बच्चाहरू छन् दुईवटा, र 4जना मान्छे प्रहरीले नियन्त्रणमा ल्याएर हिजै हामीले उहाँहरूलाई चाहिँ सोधपुछ गऱ्यौँ, के भएको कसो भएको भन्यौँ। त्यहाँ सिडिआर हेरिसकेपछि उनीहरूले धेरै कुराहरू ढाँटिरहेको थिए। सिडिआर हेरेपछि यति बजेर यति मिनट राति 11 बजेर 21 मिनटमा चाहिँ त्यो केटीले जो मृत्यु हुने बहिनीले फोन गरेको छ त्यो उसलाई केटाको आमालाई, त्यसपछि तपाईँहरूको बिचमा के कन्भर्सेसन भयो भनेर उहाँहरूलाई हामीले सोधपुछ गर्ने काम गरे पछाडि मेन त हामीलाई केटा चाहिएको थियो। केटा हेरेको केटाको मोबाइल स्विच अफ छ भनेपछि हामीले संयन्त्र लाएर बुझ्दै जाँदाखेरि के हो त, केटा बहराइच पुगेछ, इन्डियाको बहराइच पुगेछ केटा हिजै होइन, हिजो बिहान पैसा छ भने चाहिँ हिजै बहराइचबाट ल्याएर चाहिँ हिजो ल्याएर हिजो बेलुका कस्टडीमा ल्याएर थुनिसकेको छ हजुर। अनि प्रहरीले काम गरिरहेको छैन, गएको छ। अर्को मान्छे थप मान्छे उसको अझ एउटा भाइ र त्यो बाउ दुईवटा भागिरहेछ। भागेको मान्छे यहाँले देख्नु भएको छ नि त, कति मान्छे विदेश पुगेर हुन्छन्, यहाँ चाहिँ यति बोर्डर छ, इन्डिया भाग्दिन कति सजिलो छ यहाँ। भनेपछि टाइम लाग्ला, तर हामीलाई टाइम त दिनु पऱ्यो नि हजुरहरूले। मेजर मान्छे हामीले ल्याइसकेका छौँ, जो केटा सम्बन्धित हो त्यो केटा हामीले ल्याइसकेका छौँ भनेपछि बाँकी मान्छे पनि त ल्याउला नि त हजुर। त्यसको मान्छे मुद्दा दर्ता भइसकेको छ भनेपछि अब अनुसन्धानका क्रममा विविध कुराहरू खुल्दै जाला नि त भोलि। यहाँहरूले शङ्का गर्नुभएको जस्तो, भित्र यहाँहरूले भन्नुभएको जस्तो, किटेर भनिरहनु भएको छ त्यहाँ अब आन्दोलन ए यहाँ भित्र मारेको यसरी मारेको, ए त्यो त अनुमानका।